नमस्कार, सरोकारमा स्वागत छ। म राधाकृष्ण धिताल। भर्खरै विश्व रङ्गमञ्च दिवस मनाइएको छ। सँगसँगै नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रव्यापी कविता महोत्सवको पनि आयोजना गरेर भर्खरै सम्पन्न गरेको छ। यो विषयमा हेर्ने हो भने देशमा एउटा साहित्य र सृजनाको माहौल छ अहिले। आज हामी नेपाली साहित्य, रङ्गमञ्च र क्यानभासका कुराकानी गर्नेछौँ। यसकै आधारमा कुराकानी गरिरहँदा साहित्य, सृजना र कलाकारिताका कुरा पनि हामी गर्नेछौँ। कुराकानीका लागि आज हामीले निम्त्याएका छौँ रङ्गमञ्चकर्मी भनौँ, कलाकार, निर्देशक घिमिरे युवराज हुनुहुन्छ।
नमस्कार,
यसै गरी हामीसँग हुनुहुन्छ भिजुअल आर्टिस्ट, हामी कलाकार भनेर चिन्छौँ, अस्मिना रञ्जित।
नमस्कार,
र हामीसँग हुनुहुन्छ लेखक नयनराज पाण्डे।
नमस्ते,
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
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 युवराज, तपाईँबाट कुराकानी सुरुवात गरौँ। नेपाली रङ्गमञ्चको अवस्था अहिले कस्तो छ? राम्रो, उत्साहजनक, ठिकै कि हतोत्साही?
उत्साहजनक।
उत्साहजनक छ। के के कुराले गर्दाखेरि?
एक चाहिँ नियमित मञ्चन भइरहेको छ, दोस्रो ती मञ्चनहरूमा प्रशस्त दर्शकहरू आइराख्नु भएको छ, र तेस्रो चाहिँ मन पनि पराइराख्नु भएको छ।
कति समय भयो यसरी?
लगभग 12-13 वर्ष भयो होला, भनौँ एक दशकभन्दा बढी अलिकति। खास गरी गुरुकुलको स्थापनापछि ठुलो एक्सर्साइज भयो अडियन्सलाई रङ्गमञ्चसम्म ल्याउने, र त्यसकै निरन्तरता अहिले चाहिँ करिब 5-6वटा थिएटरहरू राजधानीमा बनेका छन् र त्यहाँ नियमित मञ्चन हुन्छ। यस्तो भयो कि अहिले एउटै समयमा 3 देखि 4वटा नाटक पनि मञ्चन भइरहेको छ। त्यसो भएर थिएटर हब जस्तो भयो काठमाडौँ।
हिट छ नाटक अहिले भन्नुपर्दा। अब यही मेसोमा निजी रङ्गमञ्चहरू यसरी जागे, सरकारी रङ्गमञ्चहरू निदाए। पछिल्लो समय हेर्ने हो भने, झन्डै एक दशक हेर्ने हो भने, हो किन त्यस्तो हुँदो रहेछ?
हो,
के भयो?
मेरो विचारमा सरकार भनेपछि टोटल सिनारियोलाई हेर्नुपर्छ। सरकार अहिले जुन अवस्थामा छ, यो चाहिँ थिएटर मात्रै होइन कि डिजेल पेट्रोलदेखि लिएर संविधानसम्म जोडिन्छ। त्यसो भएर यसलाई रङ्गमञ्चलाई सरकारको आँखाबाट हेर्दा अलग्गै राखेर हेर्न सकिँदैन। होल सिनारियो हेर्दाखेरि हामीले सबैले बुझेकै कुरा हो। त्यही सङ्क्रमणमा रङ्गमञ्च अथवा सरकारी घरहरूले हेर्ने कलाका अरू विधाहरू पनि मारमा परेका होलान्।
गरिबको घरमा चामलको पनि अभाव हुन्छ, तेलको पनि अभाव हुन्छ, होइन?
हो, औषधिको पनि।
सोध्नै पर्दैन, त्यस्तै भएको हो औषधिको पनि। अस्मिनाजी, एकैछिन तपाईँसँग कुराकानी गऱ्यौँ।
हजुर हजुर
तपाईँ आफैमा एउटा एक्टिभिस्ट पनि हुनुहुन्छ, सँगसँगै आर्टिस्ट पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँका सुन्दर क्यानभासमा कोरिएका चित्रहरू हामी सबैले एडमायर गर्छौँ। तर धेरै कुरालाई विश्लेषण गर्ने हो भने त्यसका व्यावहारिक पक्षहरू होलान्, आर्थिक पक्षहरू होलान्, त्यसका व्यावसायिकताका कुराहरू होलान्। कस्तो अवस्थामा छ अहिले नेपाली कला?
20 वर्ष अगाडिको सिनारियो हेर्ने र अहिलेकोमा हेर्ने हो भने चेन्ज थुप्रै भएको छ, तर जति मात्रामा हुनुपर्ने हो त्यो भएको छैन र जति भएको छ त्यो पनि अहिले भर्खर युवराजीले भन्नुभएको जस्तै यो व्यक्ति व्यक्तिले चाहिँ यसलाई मलजल गरेर अगाडि ल्याइरहेको छ। सरकारी पक्षबाट चाहिँ शून्यता भने पनि हुन्छ, होइन?
आजभन्दा 20 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ?
हजुर, अहिले चाहिँ कलालाई अलि बृहत रूपमा हेर्न थालेको छ, होइन? पहिलाको कन्टेक्समा भन्दाखेरि पेन्टिङ र स्कल्पचर भन्यो भने आर्ट, त्योभन्दा बाहिर आर्टै होइन भन्ने खालको सिनारियो थियो, होइन? अहिलेको कन्टेक्समा आएर त्यो हामीले जुन किसिमको मुभमेन्ट चलायौँ त्यो मुभमेन्टले गर्दा अहिले आएर आर्टको दायरा एकदम फराकिलो भएछ, होइन? अब मेरो आफ्नै माध्यमहरू हेर्नु पर्यो भने मलाई तपाईँले क्यानभासभित्र सीमित गर्न सक्नु हुँदैन, होइन? मेरो कन्सेप्ट अनुसार मैले मेरो कन्सेप्टलाई चाहिँ प्रस्तुत गर्दाखेरि कहिले खुल्ला आकाश हुन्छ त, कहिले सडक हुन्छ त, कहिले थिएटर हुन्छ त, कहिले कुनै एउटा मन्दिरको भर्याङ हुनसक्छ, होइन? त्यस कारणले यो फराकिलो यति धेरै आएछ। जस्तो रङ्गमञ्चमा हेर्नुभयो भने पहिला चाहिँ स्टेजमा मात्र नाटक हुन्थ्यो भने स्टेजबाट निस्किएर अहिले कहाँ पुगेको छ भने जस्तै क्यानभासमा सीमित भएको त्यो कुरा चाहिँ बाहिर निस्किएछ होइन। त्यसैको हिसाबले अहिले भन्दाखेरि इन्स्टलेसन, पर्फर्मेन्स होइन, अनि अरू विभिन्न विद्या, कम्युनिटी भयो होइन। अहिले रिलेसनल आर्ट भन्छ, जहाँ चाहिँ यस्तो हेऱ्यो भने तपाईँले आर्ट यो भनेर एउटा वस्तुमा चाहिँ सीमित नभएर यो चाहिँ रियलाइज गर्ने होइन, त्यसलाई एक्सपिरियन्स गर्ने त्यो कन्टेक्स्टमा गएर त्यसरी फराकिलो हुन पुगेको छ। र अनि आर्टलाई चाहिँ एउटा सीमित एलिट वर्गको चाहिँ इगो बुस्ट गर्ने छ नि, त्यसबाट निस्केर अहिले हरेक व्यक्ति व्यक्तिको कथा र कुरालाई ल्याउने माध्यम बन्न पुगेछ होइन यो सर।
तपाईँको आफ्नै अभियान पनि अलिकति पोस्ट मोडर्निजमलाई चाहिँ अपलिफ्ट गर्नुपर्छ, त्यो कन्सेप्ट चाहिँ आर्टमा आउनुपर्छ भन्ने चिज
हजुर, एकदमै एकदमै। यो आर्ट भनेको यो भनिहालेँ नि, एलिटहरूको इगोलाई बुस्ट गरेर यो म्युजियम र योभन्दा अहिले सडकसम्म आएर होइन त्यो किसिमले आएको छ। त्यो हिसाबले सबै हेऱ्यो भने एकदम धेरै भुवा छ।
पछिल्लो समयमा त्यो एउटा नोसन चाहिँ डिकन्स्ट्रक्ट भयो।
हजुर हजुर, एकदमै एकदमै एकदमै।
Thank you. अब नयनजी, तपाईँ लेखकीय दृष्टिबाट हेर्दा, तपाईँ आफै एउटा पाठकका दृष्टिकोणमा भनौँ, तपाईँका पाठकका दृष्टिकोणमा हेर्दाखेरि सफल लेखक हो। अब नाटकको इतिहासलाई हेर्ने हो भने नेपालमा लिच्छवीकालदेखि मल्लकालदेखि हुँदै त्यस पछाडि चाहिँ डबली नाचहरू, लोक नाटकहरू हुँदै त्यस पछाडि मोतीरामको चाहिँ रङ्गमञ्चीय मोडहरूदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि के कस्ता परिवर्तनहरू आए? हामीले विश्व साहित्यमा हेर्ने हो भने सेक्सपियरका नाटकहरू हेरौँ, त्योभन्दा अगाडिका नाटकहरू पढ्यौँ, त्यस पछाडिका धेरै नाटकहरू पढ्यौँ, बर्नार्ड शाहका कुराहरू पढ्यौँ। अहिले आउँदा यी कन्टेक्चुअल्ली एनालिसिस गर्नुपर्दा नेपाली नाटकहरू कसरी लेखिन्छन्, कस्ता नाटकहरू लेखिन्छन्, कस्ता विषयवस्तुहरू बनाइन्छन्?
अहिले यो एकदम सुन्दर कुरा गर्नुभयो तपाईँले। वास्तवमा जुन बेलादेखि लगभग लगभग साहित्यको इतिहास र रङ्गमञ्चको इतिहास नेपालमा यो हाराहारी रूपमै सुरुवात भएको जस्तो मलाई लाग्छ। कुनै बेला चाहिँ स्तुतिका लागि, राजा सम्राटहरूको स्तुतिका लागि साहित्य लेखिने परम्परा पनि थियो, राजाको दरबारहरूमा नाटक देखाउने कुरा पनि थियो। मलाई लाग्छ चित्रकार पेन्टिङहरू पनि त्यस्ता हुन्थ्यो होला दरबारमा का लागि, आम मान्छेसम्म नपुग्ने तर दरबारहरूसम्म पुग्ने। त्यो स्थितिबाट सुरु भएरको चाहिँ हाम्रो साहित्य, रङ्गमञ्च, कला चाहिँ अहिले एकदमै आम जनतासम्म आइपुगेको छ। त्यसका विभिन्न तहहरू त्यसले पार गर्दै आएको हो, त्यो पक्कै छ। तर अहिले आएर के भयो भने आम जनतासम्म पुग्ने र आम जनतासित कनेक्सन स्थापित गर्ने, उनीहरूसित संवाद गर्ने एउटा माध्यमको रूपमा परिवर्तन आएको छ। पहिला चाहिँ अलिकति हाम्रा विषयवस्तुहरूमा, चित्रहरूमा, नाटकहरूमा, साहित्यमा पनि अलिकति आदर्श बढी हुन्थ्यो भने अब चाहिँ त्यो जीवनसित नजिक, जीवनका समस्याहरूसित नजिक हुन थालेको छ। लेखन पनि, साहित्य पनि, चित्र पनि, रङ्गमञ्च पनि। भनेपछि र हाम्रो जब मान्छे, जब लेखन, साहित्य, रङ्गमञ्च मान्छेको जीवनमा, व्यक्तिमा जब प्रवेश गर्छ त्यो विषयहरू, त्यसमा एउटा विविधता प्रशस्त आउँछ। त्यो विविधता चाहिँ अहिलेको समयमा एकदमै देखिएको छ। त्यसकारण मलाई के लाग्छ भने, मैले सरसर्ती अनुभव गर्दाखेरि मलाई के लाग्छ भने अहिलेको समय भनेको नेपाली साहित्यको लागि, नेपाली चित्रकलाको लागि, नेपाली रङ्गमञ्चको लागि चाहिँ स्वर्णिम युग हो। यसमा विभिन्न खालका प्रयोगहरू पनि भइरहेका छन्। पाठकदेखि, दर्शकदेखि, श्रोतादेखिहरूको ठुलो सङ्ख्या आगमन पनि भइरहेको छ। विभिन्न सञ्चार माध्यमहरूले यसलाई सपोर्ट गरिरहेको छन्। एउटा शैक्षिक स्तर बढेकोले चाहिँ एउटा ठुलो दर्शक वर्ग, पाठक वर्ग चाहिँ रङ्गमञ्चसम्म, किताबसम्म, चित्रसम्म पुग्न थालेको छ। सोसल मिडियाहरूले चाहिँ एकदमै महत्त्व दिन थालेको छ एउटा प्रचार प्रसारदेखि लिएर त्यसको स्वीकारोक्तिसम्ममा। त्यसकारण चाहिँ के छ भने अहिलेको समय चाहिँ अत्यन्त सुन्दर छ यसलाई। तर के छ भने अब चाहिँ झन् चुनौती पनि थपिएको छ। अब हामीले विषयवस्तुदेखि हामीले के कस्ता विषयहरू कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ अझै बढी चुनौती मलाई लाग्छ। रङ्गकर्मीमा पनि त्यो आएको छ, एउटा चित्रकार, एउटा क्यानभास भिजुअल आर्टिस्टमा पनि त्यो आएको छ र लेखकमा पनि त्यो आएको छ। अब यो चुनौतीलाई हामी कसरी सामना गर्छौँ त्यो महत्त्वपूर्ण छ।
हामी एउटा कुरा भनिहालौँ, लेखकीय कुरा। नेपालमा अहिले यहीँ तपाईँहरू जस्तै राइटरहरूले, लेखकहरूले लेखेका हाम्रा विषयवस्तुहरू भनौँ न, हाम्रा जीवनहरू, हाम्रा जीवनशैलीहरू, हाम्रा संस्कृति, हाम्रो मिथ त्यसका नाटक बढी मञ्चन हुन्छन्, त्यसका नाटक बढी मन पराइन्छन् कि अनुवाद गरिएका हामी काफ्काका नाटक हेर्न पुगिरहेका हुन्छौँ, हामी चाहिँ रसियन कल्चरका नाटकहरू, त्यस पछाडि सेक्सपियरका नाटकहरू बढी कुन कुन बढी चाहिँ महत्त्व पाउनुपर्छ, कुनले बढी महत्त्व पाइरहेको छ र मान्छेले कुन चाहन्छन् बढी?
मैले अब रङ्गमञ्चमा कुरा गर्दाखेरि अब साहित्यमा त मौलिक लेखन नै बढी महत्त्वपूर्ण हुन्छ र पाठकले त्यो रुचाउँछन् पनि, अनुवाद साहित्य पनि आइरहेकै हुन्छ। रङ्गमञ्चको हदमा चाहिँ के हुँदो रहेछ एउटा भनेपछि अहिले समानान्तर रूपमा मैले धेरै अनुवाद नाटकहरू भइरहेको जस्तो मलाई पनि लागिरहेको छ, देखिरहेको छ, अहिले पनि भइरहेको छ र मौलिक सृजनाहरू पनि गरिएको छ। रङ्गमञ्चकै लागि भनेर लेख्ने नाटक लेख्ने परिपाटी पनि जन्मिएको छ। अनुवाद भएका नाटक पनि मलाई के लाग्छ भने त्यो हाम्रो स्वाद, हाम्रो टेस्ट र हाम्रो समस्या कतै न कतै त्यो प्रतिबिम्बित हुनु भइरहेको छ। केही समय अघि मैले युवराजीकै नाटक हेरेको थियो, तार्तुप भन्ने, त्यो यस्तो आजभन्दा मलाई लाग्छ नि कति धेरै वर्ष अगाडि, 400-500 वर्ष अगाडिको त्यो नाटक हो।
400 वर्ष अगाडि।
तर उहाँले त्यो नाटकलाई यति मजाले एडप्ट गर्ने हो कि हाम्रै परिवेश, हाम्रै समस्या, अहिलेकै समस्या, आजकै समस्या त्यसमा नाटकमा देखिन्छ।
त्यो कन्टेक्चुअलाइज गर्न सक्नु पर्यो।
भनेपछि त्यो किसिमले रङ्गमञ्चमा त्यो आउँदाखेरि त्यसले चाहिँ हामीलाई यो विदेशी नाटक हो, यो चाहिँ यसले गर्नु हुँदैन थियो भन्ने खालको त्यो निषेधको भावना आउँदैन। दर्शकले एकदम आफ्नै कुराहरू त्यहाँ देख्छ, आफ्नै स्वाद पाउँछ, त्यो पनि राम्रो कुरा हो। त्यसले के हुन्छ भने रङ्गमञ्चको इतिहास पनि बताउँछ, विगतमा यस्ता कुराहरू भइसकेका छन् भनेर। त्यो लेख्नेहरूलाई पनि एउटा जागर, हामी विगतमा यस्तो लेखन भइसकेको छ, अब हामीले यस्ता खालको कुराहरू लेख्नुपर्छ भन्ने छ। कलाकारहरूलाई पनि त्यही खालको ऊर्जा दिन्छ। त्यसकारण मलाई लाग्छ, मैले त्यही भनेर यो स्वर्णिम युग हो भनेर मैले जोड्न खोजेकै कारण के हो भने विविधता धेरै आएको छ र त्यो विविधतालाई स्वीकार्ने एउटा ठुलो जमात पनि दर्शक पाठक पनि आएको छ।
युवराजजी, तपाईँ कस्तो नाटक बनाउनुहुन्छ, कस्तो नाटक बनाउन मन पराउनुहुन्छ, कस्तो नाटक मञ्चन गर्न भनौँ न, देखाउन मनपर्छ तपाईँलाई?
यो अलिक जटिल प्रश्न हो मेरो लागि। र सामान्यतया के हुन्छ भने नाटकहरू पढिन्छ, अनि नाटक मात्रै होइन साहित्यका अरू विधा कथा कविताहरू पनि पढिन्छ। खास गरी चाहिँ आफूले डाइरेक्टरलाई चाहिँ काहीँ न काहीँ छोएको, यसलाई चाहिँ म भिजुअल्ली यसरी पोर्ट्रेट गर्छु भन्ने एउटा भित्री आत्मविश्वास भएको टेक्स्ट लिइन्छ। अहिलेसम्म चाहिँ मैले आम मान्छेहरूलाई अथवा यो चाहिँ कसले मन पराउँछ, सबभन्दा बढी टिकट कुन नाटकमा बिक्छ भनेर चाहिँ मैले त्यसरी गरेको छैन। मलाई के लाग्छ भने मैले एउटा सृजना गरेँ भने मेरो अवधारणासँग मिल्ने अथवा मेरो रुचिसँग मिल्ने धेरै मान्छेहरू हुनुहुन्छ त्यहाँ। त्यो भएर अब सबैको लागि बनाउँछु भन्ने अवधारणा भएको नाटक बनाउने हो भने त जुन मैले छाने त्यो एकदमै सुपरहिट हुनुपर्ने हो नि त। अनि जहिले पनि मलाई के लाग्छ नि, यदि मलाई कम्फर्टेबल भयो, मलाई मन पर्यो भने त्यसलाई छान्ने हो। तर सँगै म भनेको त म एउटा परिवेशमा बाँचिरहेको छु नि त, म एउटा समस्या अथवा त्यो संरचनाभित्र बाँचेको हो नि त। त्यसो भए मैले छानेको भनेको चाहिँ म मात्र होइन जस्तो लाग्छ मलाई। सँगै मेरो साथीहरू, मेरो परिवेश, मेरा समस्याहरू अथवा मेरो इन्टरटेनमेन्ट सबै जोडिएर आउँछ। किनभने हरेक व्यक्तिले एउटा निश्चित परिवेश संस्कृतिको प्रतिनिधित्व गर्छ।
तपाईँ प्रतिनिधि गर्नुहुन्छ त्यहीँ भावनाहरू।
त्यसो भएर मैले छान्नु भनेको म मात्र एकल काँटे हो भन्ने चाहिँ लाग्दैन मलाई।
तपाईँ विदेश गएर नाटकै पढेर आउनुभयो होइन, त्यहाँ हेर्दा त्यो जाँदाखेरि अहिले विश्व रङ्गमञ्चको अवस्था, त्यहाँका प्याटर्नहरू कस्ता रहेछन्, हाम्रोमा कस्ता चिजहरू प्र्याक्टिस भइरहेछन् अहिले?
हो, के छ भने म जुन ठाउँमा बसेँ र त्यसको पेरिफेरीमा युरोपियन केही मुलुकहरूमा चाहिँ हामीले जुन विषयमा अहिले सङ्घर्ष गरिरहेका छौँ नि, त्यसको उनीहरूले फिटिक्कै चिन्ता लिनु पर्दैन। त्यसो भएर एक तहको सङ्घर्ष उनीहरूसँग छैन। जस्तो कि म जुन कलेजमा पढ्दै थिएँ, म त्यतिखेर नै मसँग एउटा नाटक घर हुनुपर्छ, कम्फर्टेबल्ली मैले एउटा ग्रुपसँग नाटकमा काम गर्नुपर्छ भन्ने सपना थियो। तर त्यो सपना मेरो साथीहरूको लागि एउटा खिसीटिउरी अथवा रमाइलो मात्रै थियो। किनभने एउटा सहरमा सयौँ थिएटरहरू छन्, उनीहरूले मेरो आफ्नै रङ्गमञ्च बनाउनुपर्छ भन्ने चिन्ता गर्नै पर्दैन कि। अनि केही ती भौतिक पूर्वाधारहरू अथवा स्कुलिङको कुरा, नाटक पढ्नुपर्छ, कलेजमा जानुपर्छ अथवा ती किताबहरू सजिलै उपलब्ध हुन्छन् कि हुँदैन भन्ने हाम्रो परिवेशमा त्यो सङ्कट छ एकातिर त्यो। तर अर्कोतिर चाहिँ एउटा रमाइलो कुरा के छ भने ती एउटा सोसियल लेयरभन्दा माथि गइसकेपछि चाहिँ हामी जति सामाजिक सरोकारमाथि लेख्छौँ अथवा कलाकारिताबाट आवाज उठाउँछौँ, उहाँहरूलाई त्यति मूल स्ट्रिममा चाहिँ त्यति धेरै चिन्ता गर्नु पर्दैन कि, बढी इन्टरटेनमेन्टमा चाहिँ गयो। तर हामी चाहिँ इन्टरटेनमेन्ट सहित अहिले एउटा दर्शकले चाहिँ नाटक हेऱ्यो, किताब पढ्यो अथवा पेन्टिङ अथवा भिजुअल आर्ट्समा गयो भने कहाँ सोसियल कनेक्सन छ भनेर खोतल्छ कि, उहाँहरूलाई त्यो चिन्ता छैन।
उहाँहरूको इमेजिनेसनको पार्ट अलिक बढी छ, हाम्रो चाहिँ रियालिटीतिर बढी छ विषयवस्तुहरू।
हो, किनभने त्यो दैनिक उपभोग, अब जस्तो हामी अहिले भनौँ नाकाबन्दीको विषयमा लेखिराख्नुपर्ने बोलिराख्नुपर्ने चिन्ता भएन, तर फेरि विश्वजनीन रूपमा अहिले शरणार्थीको कुरा पनि छ छन त, तर आम रूपमा हामीले जुन कुरासँग सङ्घर्ष गरिरहेका छौँ नि, धेरै साथी
सामाजिक विषयवस्तु र समस्याहरू फरक भयो। मैले प्रस्तुति सोधेको, प्रस्तुतिमा के फरक पाउँछ?
हो शैलीमा धेरै प्रयोगहरू छन्।
शैलीमा
उता चाहिँ बढी मैले के चाहन्छु त त्यो चाहिँ उपलब्ध छ कि म एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ खुलेआम अनि अडियन्सबाट त्यति धेरै चिन्ता लिनु पर्दैन क्रिटिसाइजको कुरा। जस्तो कि कहिलेकाहीँ यस्तो पनि छ कि ठिकै लागेका झुर नाटकहरू, नराम्रो नाटकहरू पनि महिना दिनसम्म चल्छ, किनभने त्यहाँ कल्चर छ कि। हामी कहाँ चाहिँ छ्याट्टै छुटिहाल्छ, अलिकति नराम्रो किताब लाग्यो भने बिक्न छोडिहाल्छ, अथवा अलिअलि क्रिटिसाइज भयो नाटक भने चल्न छोडिहाल्छ। भनेको एउटा मात्रै राम्रो हुनुपर्छ भन्ने छ कि। अब एउटा पत्रिका, एउटा टेलिभिजन, एउटा लेखक, एउटा नाटक, त्यस्तो अलि छ। प्यारालाल्ली हो, प्यारालाल्ली तिन चारवटा लेखकहरू पनि राम्रो हुन सक्छन्, तिन चारवटा टेलिभिजन पनि राम्रो हुनसक्छ, तिन चारवटा पत्रिका पनि राम्रो हुनसक्छ है भन्ने चाहिँ परिवेशमा हामी पुगिसकेका छैनौँ जस्तो लाग्छ मलाई।
एकाधिकार चाहिन्छ भन्ने खालको भयो। अस्मिनाजी, अब थोरै भिजुअल आर्टका कुराहरू गरौँ, किनभने यो भिजुअल आर्ट अहिले पनि कतिपय मानिसहरूका लागि नयाँ कुरा हुनसक्छ, किनभने त्यो एक्सिस नभएका मान्छेहरू छन् विविध कारणले गर्दाखेरि, आर्थिक रूपमा, सामाजिक रूपमा, चेतनाका रूपमा, शिक्षाका रूपमा, जे भनौँ। सँगसँगै हामी पेन्टिङका कुराहरू गर्छौँ नि, त्यो पेन्टिङ अफोर्ड गर्ने मान्छेहरू पनि अत्यन्तै कम र सीमित हुन्छन्, किनभने एक्सपेन्सिभ हुन्छ भन्ने एउटा कन्सेप्ट छ। हामी व्यावसायिकताका कुरा गर्दा यस्ता अप्ठ्याराहरू के छन्, के छ अवस्था अहिले?
एकदम जटिल प्रश्न हो यो होइन, र सिचुएसन आफै एकदम जटिल छ। अब पेन्टिङको कुरा गर्ने हो भने नेपालमा पेन्टिङ किन्ने कल्चर नबसेको हो होइन, अनि आर्टलाई हेर्ने दृष्टिकोणमा फरक भएको हो भन्छु म होइन। अनि त्यसलाई लिने तरिका फरक भयो। जस्तो पेन्टिङ अहिलेको परिवेशमा, अब अहिलेलाई बाहिर नजाउँ, काठमाडौँमै हामी फोकस गरौँ होइन। काठमाडौँमा फोकस गर्दाखेरि काठमाडौँमा अहिले जुन किसिमको यो घरहरू होइन र बिजनेस हाउसेसहरू, यो जुन किसिमको सबै कुराहरूको डेभलप भन्छौँ हामीले, जुन डेभलप भइरहेछ त्यसमा जति रूपमा पैसा खनाउँछ होइन। फर इक्जाम्पल अहिले 25 लाखको मोटरसाइकल किन्नेहरूको ताँती देख्छु मैले होइन। अनि घरमा चाहिँ मेरो यो तन्नासँग यो कलर गर्नलाई यो कार्पेट भनेर उनीहरूले यति धेरै खर्च गर्छन् होइन। तर पेन्टिङ गर्यो भने पहिला नै के भन्छन् भने ए यो त महँगो छ है भन्दा, I don't think so होइन। अब मन भएर साँच्चै यो कलालाई चाहिँ यो गरौँ भन्यो भने, अडप्ट गरौँ भन्यो भने हुनसक्छ होइन। अनि र कलाको बुझाइ नै अलिकति फरक पनि भएको हुनसक्छ होइन। कला भनेको चाहिँ छुट्टै एउटा यो यस्तो वस्तु हो जहाँ चाहिँ हाम्रो लाइफसँग सम्बन्ध छैन भनेर राखे भयो। जबकि हेऱ्यो भने कला नभएको ठाउँ कहाँ छ होइन? मैले हेर्दा कला नभएको ठाउँ भनेको कहीँ पनि छैन। तपाईँले आँखा चिम्मा गर्नुहोस् होइन, आँखा खोल्दा जति कुरा पनि संसारमा बनेको छ ती सब Art हो होइन।
Everything is artistic.
तर त्यो आर्ट चाहिँ प्रचलित हुँदा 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 हुँदाखेरि त्यसलाई आर्टै होइन भनेर हेर्न थाल्ने एउटा सोचाइ होला होइन। अनि त्यसकारण अब त्यस क्रिएसन भनेपछि नयाँ नयाँ कुरा बनाउने खालकोमा अब त्यो त्यसको विभिन्न विधा, विभिन्न शैली, विभिन्न के केमा गयो होइन। तर आर्टले के भनिरहेछ, के गरिरहेछ, आर्टलाई चाहिँ मैले यसरी फरक पारेर हेर्न सक्दिनँ म चाहिँ आफूले होइन। अनि कमर्सियलको कुरामा गर्दा त्यही हो, अलिकति पर राखिदिएर यो त गर्नै सक्दैन भने। अनि सायद त्यो लिङ्क गर्ने जुन बिचको मान्छे हुन्छ नि त्यो कमी भयो। त्यसमा चाहिँ हामीले अहिलेलाई भनौँ न ग्यालरी भनौँ न, फर इक्जाम्पल काठमाडौँमा हेऱ्यो भने एकदम राम्रो ग्यालरी भने एउटा दुईवटा तिनवटा कतिवटा छ। तर बजारीकरणको सर्टेन पेन्टिङको अरूको सर्टेन कुरा कन्टेक्समा चाहिँ बजारीकरण हेर्नुपर्छ।
बजारीकरण भएन भन्न खोज्नु भएको हो?
बजारीकरणलाई बजारीकरणै भनौँ न होइन त्यसलाई। अनि त्यो ग्यालरी र अनि त्यो जुन बिचमा जो कोही हुनसक्छ उसले त्यसलाई कसरी प्रमोट गर्ने भन्ने खालको कुरा भइरहेको छैन। अर्को क्रिटिकको कुरा छ होइन। नेपालमा साँच्चै भन्ने हो भने मैले एकजना क्रिटिक देखाएको छैन आर्टको, यो भिजुअल आर्टको कन्टेक्समा होइन।
आर्ट क्रिटिक, भिजुअल आर्टको।
जस्तो लिट्रेचरमा भन्यो भने एकदम धेरै क्रिटिक भइरहेको हुन्छ, यो नाटकमा भन्यो भने एकदम धेरै भइरहेछ, तर आर्टको कन्टेक्समा there is no critic at all भन्छु म चाहिँ होइन।
किन यस्तो भएको होला? मान्छेले नबुझेको, प्रायोरिटीमा नराखेको, चासो नराखेको के हो?
म त्यो दुई तिनवटा कारणहरू हुनसक्छ। एउटा चाहिँ हाम्रो यहाँको कल्चर चाहिँ एकदम प्याम्परिङ छ के होइन। जस्तो ओहो नयनाजी तपाईँ त कस्तो राम्रो लेख्नुभयो भनेर यस्तो थपथपायो भने चाहिँ म चाहिँ राम्रो दङ्ग भनेर बस्ने, मैले भोलि तपाईँको यो किताबमा मलाई यो च्याप्टर मन परेन भन्ने बित्तिकै भोलिपल्ट उहाँले मलाई हेर्नै हुँदैन होइन। तर क्रिटिक चाहिँ एकदम चाहिने कुरा हो र साँच्चै म यति एकदम राम्रो उहाँको पाठक र मैले राम्रो उहाँलाई सोच्ने हो भने मैले उहाँलाई क्रिटिक चाहिँ होइन गर्नुपर्छ भन्ने हेर्छु होइन। तर हाम्रो यहाँको होल समाज नै कस्तो भइरहेको छ भने एकदम प्याम्परिङ गरेर राम्रो भन्यो अनि त्यहाँबाट एउटा आयो त्यो किसिमले भयो। एउटा चाहिँ त्यो खालको चलनले भएछ। किनभने मैले क्रिटिक गर्नु भनेको मैले यो मान्छेलाई गुमाउनु हो। अब त्यो गुमाउनु भनेको कति सर्फेसियल रिलेसन भन्ने खालको कुरा बुझिन्छ होइन। एउटा त्यो भयो। अनि अर्को हाम्रो यहाँ पढाइको कन्टेक्समा हाम्रो अहिले आर्ट स्कुल तिनवटा छ होइन, केयु, टियु होइन, अनि टियु अन्तर्गतै ललित कला भयो अनि सृजना भयो होइन।
ललित कला।
यो तिनवटा स्कुल छ। तिनवटा स्कुलकोमा केयुको पढाइ अलि डिफ्रेन्ट छ, त्यहाँ अझ धेरै अगाडि बढाउने र डेभलप गर्ने ठाउँ अझ धेरै स्पेस छ होइन। तर अनि अहिलेसम्म पनि यहाँको विद्यार्थीहरूले चाहिँ आर्ट थ्योरी भनेर के पढ्छन् भने हिस्ट्री पढ्छन् के होइन। हिस्ट्री र थ्योरी त एकदम फरक हो नि होइन। त्यस कारण जुन किसिमको एजुकेसन सिस्टम छ त्यो भनेर यहाँ एक्सपोज नभएकै मान्छे त होइन होइन, एक्सपोज भएको पनि छन् होइन। तर पनि त्यो आर्ट यो क्रिटिक चाहिँ पढेरै के गरौँ भन्ने खालको भयो होइन। अनि यसलाई नै एकदम सानो, हाम्रो जमातै सानो छ, मैले लेखेर कति गर्ने अथवा त्यसको उसमै कति पुग्ने हो भन्ने खालको कुरा पनि होला। अनि इकोनोमिकल्ली म कसरी सस्टेन हुन्छु भन्ने खालको कुरा होला होइन। त्यो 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 थुप्रै कुराहरूले गरेर चाहिँ भइरह होला। अब जस्तो अर्को
नैनाजीलाई सोधौँ न थोरै, जस्तै अहिले किताबहरू, नेपाली किताबहरू, नेपाली लेखकका किताबहरू कति धेरै बिक्छन्? 2000 छापो 4 दिनमै सकिएका छन् हाम्रै साथीभाइहरूका। अरू धेरै छापो 15,000, 20,000, 30,000, 35,000 किताब एक पहिलो संस्करणमा त्यति निक्लिन्छन्। यो कल्चर छ नि अहिले नेपाली किताब किनेर पढ्ने कल्चर, युथहरूमा पनि किताब पढ्नुपर्छ भन्ने एउटा चेतना, यो चेतना बढिरहँदा उहाँले भने जस्ता अन्य कलाहरूको अवस्था किन यसरी डाउनफलिङ जस्तो देखिन्छ?
मैले उहाँको कुरा चाहिँ एकदम गम्भीरतापूर्वकै गर्दाखेरि मैले केही कुराहरू चाहिँ दिमागमा आइरहेका थिएँ। मैले आफ्नो बाल्यकालतिर फर्केँ। मैले बिस्तारै मलाई के लाग्यो भने मैले केटाकेटीमा चाहिँ आफ्ना किताबका कोर्सहरूका किताबहरूमा कविता पढेँ, नाटकहरू राखिएका नाटकहरू पढेँ, अरू लेख रचनाहरू पढेँ, तर चित्रका बारेमा लेखिएका कुराहरू मैले त्यति पढेको जस्तो मलाई त्यति लाग्दैन। यद्यपि स्कुलमा चाहिँ चित्र प्रतियोगिताहरू, चित्र बनाउने प्रतियोगिताहरू हुन्थ्यो, हामीहरू भाग लिन्थ्यौँ, तर चित्रलाई बुझ्ने परिपाटीको जुन विकास एउटा सानो लेभलदेखि कवितालाई बुझ्ने जसरी विकास भयो, नाटकलाई जसरी बुझ्ने विकास भयो, कथालाई जसरी विकास भयो, त्यो अनुसार चाहिँ मलाई लाग्छ पेन्टिङको चाहिँ अलिक त्यति भएको होइन कि जस्तो हुन्छ।
त्यो पनि धेरै कम।
त्यसका केही बाध्यता, केही सीमाहरू थिए होला। कुनै कुनै बेला मलाई के लाग्छ भने जस्तै कुनै पहिला चाहिँ प्रिन्टिङको जमाना थियो, त्यतिखेर रङ्गिन चित्रहरू किताबहरूमा रङ्गिन चित्रहरू हुँदैन थिए, त्यो लिमिटेसनले पनि हुनसक्छ है जस्तो मलाई लाग्यो। तर अहिले त समय चेन्ज भयो नि, अब त गर्न सकिन्छ भन्ने लाग्छ मलाई। के लाग्छ, उहाँले विश्वविद्यालय स्तरको कुरा गरौँ, मलाई लाग्छ यो पेन्टिङलाई बुझाउने त हाम्रो स्कुल लेभलबाट चाहिँ सुरु हुनुपर्छ। हामीले रङलाई कसरी बुझ्ने, यसको रङको त्यो अर्थहरूलाई कसरी बुझ्ने, चित्रलाई कसरी बुझ्ने, कसरी हेर्ने, कसरी आफूले यसलाई व्याख्या गर्ने भन्ने कुरा हुन्छ। अहिले पनि मलाई चाहिँ झट्ट चाहिँ एउटा आर्ट ग्यालेरीमा जाने आँट आउँदैन, किनभने मलाई के लाग्छ भने म यो त अरू बुझ्ने होला म चाहिँ बुझ्दिनँ भन्ने एउटा हीनता बोध छ। जबकि म लिट्रेचर बुझ्छु, रङ्गमञ्चमा जाँदा मलाई त्यस्तो सब सुविधा हुँदैन, त्यो म आफ्नै ठाउँमा गइरहेको छु भन्ने हुन्छ। तर पेन्टिङको ठाउँमा जाँदाखेरि मैले केही बुझ्दिनँ कि भन्ने हुन्छ, अनि म दोहोरो संवाद चित्रकारसित गर्न सक्दिनँ, बहस गर्न सक्दिनँ। अब त्यो अमूर्त कलालाई, त्यसकारण यो कारण यो समस्या भनेको मेरो समस्या हो र मलाई जुन किसिमले चाहिँ मेरो स्कुलले
आफ्नो दिमागले इमेजिनेसनले जति भ्यायो त्यति हेर्ने फर्किने जस्तो।
शिक्षित गर्यो।
शिक्षा जसरी गर्यो, जसरी शिक्षा जुन परिपाटीबाट म हुर्केर आएँ, जुन शिक्षा नीतिबाट हुर्केर आएँ, मलाई लाग्छ त्यो समस्याको जड चाहिँ त्यहाँ छ र त्यो जड, त्यो समस्यालाई अब चाहिँ भत्किनुपर्छ भन्ने लाग्छ। र यसका लागि शिक्षाविदहरूले चाहिँ सोच्नुपर्छ। अब उहाँ एक्टिभिस्ट हुनुहुन्छ, उहाँले आवाज उठाइरहनु भएको छ। अब यस्ता कुराहरू आउन थाल्यो भने मलाई लाग्छ अब चाहिँ बिस्तारै एउटा सुखद परिवर्तनहरू देखिन थाल्छ कि जस्तो भन्ने लागिरहेछ।
अब लेखनकै कुरा गरौँ, जस्तै नाटक लेख्दाखेरि त तपाईँले आफै लेख्दाखेरि पनि नाटकको त इन्टेन्सन नै स्टेज गर्ने अथवा पर्फर्म गर्ने, त्यसलाई चाहिँ पर्फर्मिङ आर्टको रूपमा ल्याउनु। तर साहित्य लेखन, नाटक पनि साहित्यकै एउटा विधा, आजको विषयवस्तु पनि त्यो भयो। समय कालखण्ड अनुसार विषयवस्तुहरू, त्यसका कन्टेक्स्टहरू, धेरै कुराहरू चाहिँ कन्टेन्ट नै पनि फरक परेको देखिन्छ। विश्व साहित्यमा हेर्दा पनि, हाम्रो साहित्यमा हेर्दा पनि समय र कालखण्ड, टाइम र प्लेसले धेरै महत्त्व राख्छ। सँगसँगै देशको राजनीति, आर्थिक, सांस्कृतिक, सामाजिक पक्षहरू छँदैछन्। अहिलेको हाम्रो विषयवस्तु के हो? पछिल्लो समय उहाँले भने जस्तो राजनीतिक अस्थिरता, त्यसले निम्ति आएका समस्या, त्यो मात्रै हो?
होइन, त्यति मात्रै पनि होइन। अब एउटा के हुँदो रहेछ भने राजनीतिले उब्जाएका समस्याले प्रभाव पार्दाखेरि एउटा लेखकको मनोदशामा पार्ने प्रभावले र का कारणले उसले टिप्ने विषयवस्तुहरू फरक होलान् र केही समानता पनि होला। तर एउटा सुन्दर पक्ष नेपालको सन्दर्भमा मलाई के लागिरहेछ भने हामीले, हाम्रा लेखकहरूले, हाम्रा रङ्गमञ्चका मा संलग्न साथीहरूले केवल यो पीडा मात्रै देखाइरहनु भएको छैन, धेरै आशाका कुराहरू पनि आइरहेछन्, समस्या, समाजका समस्याका कुराहरू त आइरहेका छन्, आउँछन् पनि त्यो, तर एकदमै पलायनवादी सोचका कुराहरूलाई समाज ध्वस्तै भयो, अब हामी केही गर्न सक्दैनौँ भन्ने खालका निराशाजनक कुराहरू मलाई लाग्छ रङ्गमञ्चबाट पनि आइरहेको छैन, साहित्यबाट पनि आइरहेको छैन। विविधता छ। अहिले आएर के भएको छ भने एउटा लेखक चाहिँ आफ्नो कोठामा मात्रै सीमित नभएर समाजका अरू धेरै पाटाहरूको अध्ययन गरेर लेख्ने परिपाटी भएको छ। अब अन्धाधुन्दा आफ्नो मनोगत कुरा लेख्न सक्दैन, होइन? त्यसकारण ऊ कहिले हिमालमा जाला, त्यहाँका विषयवस्तु उठाउला, कहिले तराईका विषयवस्तु उठाउला, विभिन्न ठाउँका विषयको भेरिएसन चाहिँ आउन थालेको छ, होइन?
कोर काल्पनिक उपन्यासहरू पनि त अलिक कम छन् नि।
छैन त्यो, होइन? अनि यो समस्याबाट चाहिँ मुक्त भएको छ। यसको चाहिँ रमाइलो मलाई यो सुन्दर लाग्छ नेपालको। मैले केही समय अघि इन्डियामा केही समय व्यतीत गर्ने त्यहाँका लेखकहरूसित केही सम्पर्क भएको थियो। उनीहरूको चाहिँ ठुलो समस्या रहेछ त्यहाँ। फेरि भारत जस्तो अरबौँ जनसङ्ख्या भएको ठाउँमा हिन्दी, अझ म चाहिँ हिन्दी भाषी लेखकहरूको नजिक थिएँ। उनीहरू के भन्छन् भने हाम्रो लिट्रेचर हामी हिन्दीमा जसो साहित्य लेख्छौँ त्यो त 4-5 हजार कपी पनि बिक्री हुँदैन, जबकि यत्रो करोडौँ जनसङ्ख्या छ हिन्दी बुझ्ने, होइन? तपाईँहरूको चाहिँ यो गजब छ, 10,000, 15,000, 20,000, 40,000, 50,000 त्यो बिक्री भयो किताब भएको सुन्छौँ हामी पनि थाहा पाइरहन्छौँ। यो त अनौठो कुरा भन्दाखेरि यो वास्तवमै हाम्रो नेपालको सन्दर्भमा गजबको सुन्दर कुरा हो। अनि अर्को एउटा केही समय अगाडि, 1-1.5 वर्ष अगाडि मैले एउटा कतै आर्टिकल पढेको थिएँ, यो साउथ एसियामै नेपाल मलाई लाग्छ पहिलो या दोस्रो मुलुक होला जहाँ अनुवाद साहित्यहरू, इङ्ग्लिस लिट्रेचरहरू सबैभन्दा बढी बिक्री हुन्छ। भनेपछि त यत्रो सानो देशमा हाम्रो पढ्ने कत्रो ठुलो जमात रहेछ भन्ने कुरा यो एकदम सुन्दर कुरा हो। र यसको अर्थ के हो भने हाम्रो समाज यो फोहोर पोलिटिक्सले ग्रस्त त छ, तर त्यसबाट उसले आफ्नो धैर्य गुमाइसकेको छैन, आशाहरू गुमाइसकेका छैन भन्ने कुरा सन्देश पनि हो। र हाम्रो लेखनमा, रङ्गमञ्चमा, मलाई लाग्छ पेन्टिङमा पनि त्यस्ता कुराहरू चाहिँ आइरहेका छन्। कुनै निराशा मात्रै, फ्रस्ट्रेसन मात्रै छैन जस्तो लाग्छ अहिलेको लेखनमा।
युवराजजी, थोरै कलाकारिताको कुरा गरौँ, अभिनयका कुरा भनौँ न अझै। यो थिएटरलाई कसरी पनि कोही केही मान्छेले विश्लेषण गरेको देखिन्छ, त्यस्ता दृष्टान्तहरू पनि देख्छौँ हामी। थिएटर भनेको चाहिँ ठुलो पर्दामा, चलचित्रमा भनौँ न, चलचित्रमा उक्लिने एउटा सेतु हो, सिँढी हो भनेर विश्लेषण गर्छन्। त्यस्तो सिचुएसन छ अहिले?
व्यवहारिक रूपमा चाहिँ अलि बढी आदान प्रदान भइरहेको स्थिति हो।
सेतु हो त ठिकै होला, सेतु मात्र हो भन्ने खालको छ।
होइन, त्यो त एकदमै मेरो विचारमा त एकदमै गलत हो। रङ्गमञ्च आफैमा नितान्त बेग्लै इन्डिपेन्डेन्ट विधा हो, यो कहीँ जाने विधा होइन। तर के हो भने एउटा डिसिप्लिनको कुरा चाहिँ के छ भने अहिलेको परिस्थितिमा अलि बढी थिएटरमा काम गरेका साथीहरू फिल्ममा काम गरिराख्नु भएको छ र आक्कल झुक्कल थिएटरका स्टारहरू पनि यता खेलिराख्नु भएको छ। त्यो भएर पनि केही नोइजहरू भएको होला, त्यो नोइजलाई पोजिटिभली नै लिँदा हुन्छ। तर कसैले भनेर कसैले भन्नुभएको छ भने त्यो चाहिँ त्यो भनाइमा मात्रै सीमित हो, व्यवहारिक रूपमा चाहिँ त्यस्तो होइन। केही रङ्गकर्मीहरू लामो समयदेखि नाटकमा मात्रै समर्पित भएर काम गरिराख्नु भएको छ।
एकैतिर समर्पित भइरहनु पर्छ भन्ने त छैन नि।
त्यो त डेफिनेटली होइन, किनभने भोलि नयन दाई पनि खेल्न सक्नुहुन्छ नाटक, अस्मिना दिदीले खेल्न सक्नुहुन्छ। अनि किनभने त्यो डिसिप्लिन हुनु, अब एकअर्कामा आदान प्रदान हुनु अनि मजा हुन्छ नि। एउटा नोभलिस्ट चाहिँ थिएटरमा आएर अन्तर्क्रिया गर्दाखेरि अर्कै मजा हुन्छ। रङ्ग कलाकार जस्तो हामीले सँगै काम गरेका छौँ, पेन्टिङमा पनि उहाँको पर्फर्मेन्स आर्टमा पनि हामीले अभिनय गरेका छौँ। सडकभरि हामी चाहिँ रङ बोकेर पोतेर हिँडेको छौँ एउटा सोसियल इस्यु लिएर। नयन दाईलाई त मैले धेरैचोटि नाटक लेख्नु भनेर कराइ पनि राखेको छु, किनभने हामीलाई नेपाली नाटक, नेपाली लेखकले लेखेको नाटक पनि गर्नु छ। त्यसो भएर त्यो त राम्रो हो जस्तो लाग्छ, किनभने नाटकमा काम गरिरहेका साथीहरू फिल्ममा जान्छन्, अलिअलि धेरै पैसा ल्याउँछन्, फेरि यता काम गर्छन् होइन। अब फिल्मको कलाकारहरू यता आउनुहुन्छ, उहाँहरूको दर्शकहरू पनि यता आउनुहुन्छ। त्यसो भएर यसले त हामीलाई फलिफाप नै गरे।
नेपाली फिल्महरू हेर्नुहुन्छ तपाईँ?
हेर्छु, मजाले हेर्छु।
अभिनयहरू हेर्नुहुन्छ? कलाकारको अभिनय त्यहाँ आएर थिएटरमा आएर गर्दाखेरि के फरक हुन्छ?
मैले फिल्म खेलेको छैन, त्यो भएर मैले त्यसरी के छ भने यसमा चाहिँ मैले बुझेअनुसार चाहिँ अथवा पढेँ बुझेअनुसार चाहिँ यसमा चाहिँ इमोसन्सहरू ब्रेक हुँदैन।
हेर्नु भएको छ नि?
लामो तपाईँ एउटा नाटकभरि तपाईँ क्यारेक्टरमा हुनुहुन्छ भने इभन तपाईँ अफिस स्टेजमा गएपछि पनि एउटा इमोसनमा हुनुहुन्छ तपाईँ, तर फिल्ममा चाहिँ अब इमोसन्सहरू ब्रेक भएर तपाईँलाई काटेर टुक्रा टुक्रामा जाने हो। तर मलाई लाग्छ त्यस्तो धेरै अन्तर छैन। अनि
होइन, मैले सोध्न खोजेको प्रश्न के भने नि, हाम्रा नेपाली चलचित्र मात्रै खेल्ने कलाकारहरूको अभिनय पर्दामा हेर्दा र थिएटरका आर्टिस्टहरूको अभिनय हामीले स्टेजमा हेर्दाखेरि के भिन्नता पाउँछौँ?
अब यस्तो छ, मलाई के लाग्छ भने रङ्गमञ्चमा अभिनय गर्दा चाहिँ एउटा लामो प्रोसेस छ कि, जस्तो तपाईँ ट्रेनिङमा बस्नुहोस्, वर्कसपमा बस्नुहोस्, अनि फुल स्क्रिप्ट पढ्नुहोस्, एकचोटि मात्रै होइन 50चोटि पढ्नुहोस्, त्यो भएर एउटा संवेगमा लान्छ।
कति छुन्छ त्यो अभिनयले?
अब क्यारेक्टरमा जान्छ।
हुँदा हुँदा मान्छे क्यारेक्टरमा ढलिसक्छ त्यहाँ।
अब के छ भने अहिले के छ थाहा छैन, तर यस्तो चलन थियो कि धेरै मतलब कुनै फिल्मको कलाकारलाई चाहिँ एउटा सानो जति बोल्ने हो त्यति दिएको छ, उसलाई अगाडि पनि थाहा छैन पछाडि पनि थाहा छैन। मेबी होमवर्क अलिक कम हुन्थ्यो होला कि, तर म त्यति जानकार मान्छे चाहिँ होइन है यो विषयमा।
एज अ दर्शकको रूपमा हेर्दा सोधेको थिएँ मैले।
मलाई त्यसो लाग्छ कि नाटकमा जति होमवर्क हामी गर्छौँ त्यति नै होमवर्क चाहिँ फिल्ममा पनि भयो भने सायद त्यसको उत्कृष्टता बढ्छ होला। तर अहिले त त्यो चलेको छ, धेरै साथीहरूले चाहिँ अहिले फिल्मको लागि वर्कसप गर्ने, क्यारेक्टराइजेसनको लागि अनि फुल स्क्रिप्ट नै कलाकारलाई दिने त्यो चलेको छ। त्यसो भएर खालि मिडियम मात्रै फरक हो। हामी नर्मल्ली के भन्छौँ भने रङ्गमञ्च चाहिँ कलाकारको माध्यम हो, जति सिकाए पनि अन्तिममा कलाकारले स्टेजमा जे गर्छ त्यो नै सत्य हो होइन। अब तर फिल्ममा चाहिँ त्यहाँ निर्देशकको कन्ट्रोल हुन्छ, उसले कति लिने।
धेरैवटा पक्षहरू।
अब जस्तो पुरै खेलिरह तपाईँ त सशरीर उपस्थित हुनुहुन्छ, तर पछि आउँदाखेरि तपाईँको कान मात्रै देखेको छ कि फिल्ममा होइन, अथवा अनुहार मात्रै छ कि होइन। त्यो एउटा हरिहर शर्माले भन्नुहुन्थ्यो कि मतलब भनेको तिमी यसरी आउँछौ घोडाबाट ओर्लेर टक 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 हिँड्दै अनि तिम्रो पुरा जुत्तादेखि होइन लिएर बिस्तारै बडीमा आउँछ भनेर पहिला डाइरेक्टरले भन्छ। पछि त तपाईँको एकदमै फार सर्ट लिएको हुन्छ, मान्छे नै चिनिँदैन। भनेको त्यो मिडियम फरक छ, तर कलाकारले गर्ने त त्यही हो नि, अभिनय हो।
अब रङ्गमञ्चकै कुरा गर्दा नि, रङ्गमञ्च राम्रो हुँदैछ, जाग्दैछ, आशातीत किरणहरू छन् भनेर तपाईँले पनि भन्नुभयो। यो केन्द्रमा मात्रै हो कि मोफसलमा पनि यस्तै छ? मैथिली नाटकहरूको अवस्था के छ, जसको आफ्नो एउटा आफ्नै इतिहास छ? अन्य धेरै नाटकहरू हुन्थे। म पूर्वतिर बस्थेँ, पूर्वतिर मेरो घर, त्यहाँ हुँदाखेरि त्यहाँ हामी धेरै नाटकहरू देख्थ्यौँ। अहिले त्यस्ता नाटकका गतिविधिहरू कम छन् जस्तो लाग्छ। के छ अवस्था?
यो चाहिँ यदि नेपालभरिको कुरा गर्ने हो भने चाहिँ चिन्ताजनक छ। यो काठमाडौँको कुरा हो। अहिले काठमाडौँ बाहिर त्यस्तो छैन। केही ग्रुपहरू छन् जसले चाहिँ लामो समयदेखि काम गरिरहेका छन्, तर प्रोफेसनल्ली नियमित नाटक गर्ने परिपाटी चाहिँ कम नै छ। यो चाहिँ फेरि सपोर्टकै कुरा हो होइन।
कमजोरै हुँदैछ।
मतलब भनेको यहाँ काठमाडौँमा किन भयो त भन्दाखेरि त्यहाँ केही ट्रेनिङहरू थिए, जस्तो कि नाचघरमा ट्रेनिङ हुन्थ्यो, त्योभन्दा अगाडि एकाडेमीमा ट्रेनिङ हुन्थ्यो। यो लामो प्रोसेस छ क्या। रिजल्ट चाहिँ अहिले 10-12 वर्ष भने पनि त्यसको पछाडि के थियो त, त्यहाँ प्रशिक्षणहरू हुन्थे, त्यहाँ अग्रज रङ्गकर्मीहरूले टोली बनाएर अभ्यास गर्ने चलन थियो। यो काठमाडौँ बाहिर चाहिँ मेरो विचारमा प्रशिक्षणबाट नै यदि सुरु भयो भने त्यसको इम्प्याक्ट सायद 8-10 वर्षपछि देखिन्छ होला। तर काठमाडौँ बाहिर चाहिँ अहिलेको अवस्थामा चाहिँ चिन्ताजनक नै छ।
तपाईँ नयनजी, जस्तै कल्चर भन्छौँ नि हामी, नाटक हेर्ने कल्चर चाहियो, किताब पढ्ने कल्चर चाहियो, त्यो कल्चर कुरा गर्दाखेरि हाम्रोमा काठमाडौँमा एक किसिमको कल्चर, नाटक हेर्न जाने, थिएटरमा जाने कल्चर, हामी त कफी खाने पनि कल्चर छ नि, हाम्रो कहाँ बसेर कफी खाने, कुन क्लासको रेस्टुरेन्टमा बसेर कफी खाने, त्यो पनि कल्चर हुन्छ नि।
हो छ हो।
अघि उहाँले पनि भन्नुभयो पेन्टिङ झुन्डाउने पनि कल्चर, त्यो कल्चर तपाईँ आफै पनि मोफसलबाट आउनुभएको मान्छे, तपाईँ सुदूर पश्चिमतिर देख्नु भएको छ, मैले पूर्वतिर देखेको छु, त्यहाँ त्यस्ता कल्चरहरू किन विकास हुन सकेनन्?
विकास अब यो के छ भने हाम्रो अब यो यहाँ चाहिँ अब आएर अलिकति केही कुरा पोलिटिकल कुराहरू पनि आउँछन् होला, राज्यको नीतिका कुराहरू आउँछन् होला, अवसरका कुराहरू आउँछन् होला। मलाई के लागिरहेछ भने मैले देशका धेरै हिस्साहरूमा घुमेको छु, गाउँ गाउँ गएको छु, तर के लाग्न थाल्यो भने गाउँमा त मान्छे नै छैनन्, अनि पहाडहरूमा सदरमुकाममा सबै आएर बसेका छन्, गाउँ रित्तिएको छ, सदरमुकाममा पनि केही सीमित स्वार्थ व्यवसायको लागि बसेको छ, केही अरू जीवन उपार्जनका अरू उपायहरूको खोजीमा बसेको छ। मान्छे सबै कि काठमाडौँ आउन थालेको छ र काठमाडौँ आएर विदेश जान थालेको छ। एउटा युवाहरूको ठुलो समुदाय, ठुलो समूह चाहिँ पलायन भइरहेको छ। त्यो भनेको, त्यो वर्ग भनेको हाम्रो पाठक पनि हो, हाम्रो दर्शक पनि हो, श्रोता पनि हो। तर हाम्रो यो त्यो देशका जुन विभिन्न कारण छ, राजनीति नसुध्रिएका कारणले बिग्रिएका पाटाहरूमध्ये यो पनि हो कि मान्छेले आफ्ना भविष्य चाहिँ आफ्नो देशभित्र देख्न छोड्यो। त्यसको असर चाहिँ हाम्रो बिक्रीमा, पाठकहरूमा, श्रोताहरूमा, दर्शकहरूमा परेको छ। त्यो म चाहिँ के फिल गर्छु भने गाउँमा जाँदाखेरि अब त्यो मान्छे छैन, सदरमुकाममा जाँदाखेरि केही सीमित व्यक्तिहरू चाहिँ भेटिन्छन्, उनीहरूसित इन्टरेक्सन हुन्छ, उनीहरूले किताब पढिरहेको पनि हुन्छ, किताब अलि सहज पनि छ अरू माध्यमभन्दा, किताबको एउटा पसलमा पुगेपछि भयो त्यहाँ, अनि उनीहरूलाई उत्साह छ, किताब पढ्ने परिपाटी छ, उनीहरू केही समाजमा केही परिवर्तनहरू खोज्छन्, रङ्गमञ्चलाई हेर्न चाहन्छन्।
अझ एउटा कुरा म तपाईँलाई थप्छु यहाँ
तर त्यो अवसर चाहिँ यहाँबाट सिफ्ट, किनभने रङ्गमञ्चका सीमितता के हुन्छ भने त्यहाँ त दर्शक चाहियो, एकैचोटि काठमाडौँको रङ्गमञ्च त्यहाँ काठमाडौँ गएर एउटा जुम्लाको कुनै ठाउँमा गएर स्थापित हुन सक्दैन।
र त तपाईँले भन्न खोजेको यस्तो यस्तो कन्टेक्स्ट हो, तपाईँ आफै पनि मधेस धेरै घुम्नु भएको छ, मधेसका विषयमा किताब लेख्नु भएको छ, तपाईँ मधेसकै मान्छे, धेरै ठाउँ पुग्नु भएको छ। पहिले टन्न खान पुग्नु पर्यो, एक जोड लुगा राम्रैसँग लाएर हिँड्नु पर्यो, जाडो ढाकियोस् होइन, पानी नचुइने घरमा बस्न पाइयोस्, हिजोको जस्तो हावा हुन्डरी आउँदाखेरि छाने उडा नजाओस्, त्यो सबै भएपछि अनि मात्रै नाटक अनि मात्रै किताब भन्ने आउँछ हो मान्छेको जिन्दगीमा।
हो हो एकदमै हो, त्यो कुरा हो, त्यो पनि कुरा छ। अर्को कुरा चाहिँ बिचमा मधेसको कुरा आइहाल्यो, मधेस आन्दोलनका कुरा भयो।
त्यही भएर काठमाडौँमा मात्रै यस्ता गतिविधिहरू फस्टाउँदैछन्।
कुरो के छ भने मान्छेले लिट्रेचरमा, आर्टमा आफूलाई देख्न चाहन्छ कि आफ्नो समस्या मात्रै होइन, आफ्नो अनुहार पनि देख्न चाहन्छ। मैले त मधेसको लिट्रेचर त लेखेँ, तर मलाई लाग्छ मधेसकै मान्छेले सबभन्दा कम पढेको छ त्यो। उनीहरूले त्यसमा मैले समस्या त लेखेँ, नेपाली भाषीहरूले पढे, तर त्यो मधेस को भाषामा छैन, अनुवाद भएको छैन, अनि त्यो अपनत्व फिल उनले गरेका छैनन्। अनि अरू लिट्रेचरहरूमा उसले आफ्नो अनुहार, आफ्नो प्रतिनिधित्व चाहिँ देख्नुपर्छ। अनि त्यो समस्या चाहिँ हाम्रो सबैमा, सबै यो एक्सप्रेसनका हरेक माध्यममा छ। एउटा वर्गमा, एउटा भाषाका साथीभाइमा या एउटा त्यो भाषा समूह मात्रै केन्द्रित भइरहेको छ, मूलत भन्दाखेरि नेपाली भाषामा मात्रै। यसको समस्या चाहिँ कतै न कतै गरेर राजनीतिसित, देशको नीतिसित, शिक्षा नीतिसित, भाषा नीतिहरूसित चाहिँ ठोकिन्छ र बेला बेलामा यो भइरहने पहिचानका आन्दोलनहरू, पहिचानका मुद्दाहरू पनि त्यही कारणले हो जस्तो लाग्छ मलाई।
मैले भन्न खोजेको यस्ता चिजहरूको एक्सिस नि वर्गसँग कतिको सम्बन्ध राख्छ, क्लास।
एकदम लाग्छ, किनभने तपाईँले आफै पनि भन्नुभयो कि के खान पुगेपछि किताब किन्नका लागि पनि त पहिला अरू चिज आवश्यकता पुरा गर्छ अनि बल्ल किताब किन्छ, होइन? त्यो हाम्रो सोसाइटीमा त्यो समस्या छ, होइन? किताबसम्म 300-400 को जोहो गर्छ बेग्लै कुरा हो, थिएटरमा पनि अलिअलि गरेर जाँदा पेन्टिङमा त्यही समस्या आइरहेको हो। तर के छ भने त्यो समस्या नरहेको भए त हाम्रो यो कला संस्कृतिको विकासको त सीमा नै हुने थिएन। हामी यस्तो स्थितिमा थियौँ, होइन? एउटा तपाईँले भनेको एउटा राजधानी हाम्रो देश भनेको चाहिँ कलाको काठमाडौँको हब भइसक्यो। यो स्थितिमा अहिले त हामी खुसी उत्सव मनाउँछौँ भने, यति राम्रो छ भनेर उत्सव मनाउँछौँ भने त्यो वातावरण भइदिएको भए एउटा निर्धक्क चाहिँ एउटा किताब किन्नलाई ढुक्कले एउटा स्टुडेन्टले चाहिँ किताब किन्न सक्ने वातावरण भएको भए, नाटकमा तुरुन्तै गोजीबाट 400-500 रुपियाँ झिकेर नाटक हेर्न सक्ने स्थिति भए, 10-20 हजार रुपियाँ गरेर पेन्टिङ किन्न सक्ने एउटा को जीवनस्तरको चाहिँ विकास भएको भए मलाई लाग्छ ठुलो परिवर्तन हामी कहाँ आइसक्थ्यो। हामी थोरै सीमित साधन स्रोतबाट जुन आनन्द लिइरहेछौँ त्यसलाई उपलब्धि मानिरहेछौँ र त्यसैमा सन्तोष गरिरहेछौँ। यति पनि सन्तोषको कुरा हो, तर त्यो किसिमको वातावरण, त्यो किसिमको विकास, आर्थिक उन्नति, आर्थिक समुन्नति भइरहेको भए हाम्रो कला संस्कृतिको उत्थान चाहिँ धेरै माथिसम्म पुगिसक्थ्यो भन्ने लाग्छ। र यो समस्याको जडमा त फेरि पनि कतै न कतै राजनीति नै आउँछ।
मेरो चाहिँ यसमा अलिकति फरक धारणा छ। के छ भने यो चाहिँ सम्पन्नहरू मात्रै स्कुल जान सक्छन्, सम्पन्न परिवारका छोराछोरी मात्रै स्कुल जान सक्छन्, गरिबले जानु हुँदैन भन्ने खालको हो जस्तो लाग्छ। सिधै यसलाई बजार र पैसासँग नजोड्दा हुन्छ कि जस्तो लाग्छ, खास गरी कला
होइन, जस्तै युवराजी, म एउटा यसमा प्रश्न थपिहाल्छु। हामीलाई के हुन्थ्यो भने दसैँ आउँदाखेरि खसी काट्न पाइन्छ, टिको लाउन पाइन्छ मात्रै होइन, फिल्म हेर्न जान पाइन्छ भन्ने खुसी पनि हुन्थ्यो, किनभने दसैँमा टिका लगाएको पैसा आउँछ अनि हेर्न जान्छौँ भन्ने वर्षमा एकचोटि फिल्मका लागि एक्सेस हुन्थ्यो फिनान्सियल्ली है।
हो।
भने त्यो वर्गबाट आएका मान्छेहरूले भरे के खाने, कसरी खाने, कसरी काम गर्ने भन्ने मान्छेले नाटकसम्म कसरी सोच्न भ्याउँछ भन्ने कुरा।
मेरो विचारमा हरेक मान्छेप्रति कलाको रुचि अथवा जागरण हुन्छ, तर त्यसलाई हामीले स्पेस दिनुपर्छ। त्यही भएर अहिले हामीले केही ठाउँमा जस्तो विराटनगरमा पनि नाटकघर बन्यो, गुरुकुलले खोल्यो, अनि कहिल्यै कल्चर नभएको त्यस्तो स्थिति नभएकोमा पनि त्यहाँ नाटक गरेपछि मारामार मान्छेहरू जान थाले। अहिले हामीले त्यहाँभन्दा 10 किलोमिटरभित्र झोराट भन्ने ठाउँमा हामीले सानो नाटकघर बनाएका छौँ। भनेको त्यो त हामीले भइरहेको स्थितिको सिनारियो त तपाईँले भन्नुभयो, तर हामी त्यो स्थितिबाट कसरी बाहिर आउन सक्छौँ भन्ने कुरामा चाहिँ अर्थ कारक होइन। यदि हामीले ती ठाउँहरूमा नाटक अथवा साहित्य, अब जस्तो साहित्य पढेर किनेर पढ्ने स्थिति छैन भने त राज्यले ठुल्ठुलो लाइब्रेरी बनाइदिनु पर्यो नि त। किनभने अर्को बाटो के हो त? यही पैसा नभएको हुनाले लिटरेचर पढेनन् भनेर हामी त्यहाँ बस्यौँ भने अगाडि बढ्दैनौँ। जस्तो पेन्टिङ किन विराटनगरमा एउटा पेन्टिङ ग्यालरी किन नहुने, नेपालगञ्जमा किन नहुने? किनभने अर्को बाटो के हो त भन्ने चाहिँ हामीले विकल्प खोज्नु भएको छ। त्यो भएर पनि अहिले हामीले गाउँमा रङ्गमञ्च भन्ने एउटा मिसन लिएका छौँ। 5 वर्षमा कम्तीमा जिल्लामा 4वटा ठाउँमा नाटकघर बनाउने भन्ने योजना हो र अहिले हामीले झोराहाटमा यो वैशाख 1 गते उद्घाटन गर्दैछौँ। तर फेरि पनि मैले त्यहीँ जोडेको कि स्कुल जाँदा 1 देखि 10 क्लाससम्म कति पैसा कमाउँछ भनेर बच्चालाई त स्कुल पठाउने होइन। त्यसो भएर गाउँलेहरू नाटकघरसम्म जाँदा, पेन्टिङ ग्यालरीसम्म जाँदा अथवा किताबहरू पढ्दाखेरि अथवा म्युजिक सुन्दाखेरि उनीहरूमा के रूपान्तरण आउँछ त, जीवन पद्धतिमा के परिवर्तन आउँछ त, त्यो एप्रोच चाहिँ हो जस्तो लाग्छ मलाई। अहिले चाहिँ के भयो भने पेन्टिङ बेच्दा त्यहाँ कसले किन्न सक्छ कि सक्दैन, नाटकको टिकट काटेर हेर्छ छैन भने 10 रुपियाँमा गर्ने
हो, त्यही कुरामा थप्दाखेरि चाहिँ के भने आर्टलाई चाहिँ एउटा अलग्गै एन्टिटीको रूपमा हेर्दाखेरिको प्रब्लम हो क्या यो, होइन?
हो।
मलाई कहीँ पनि लाग्दैन कि कला, साहित्य, नाटक यो भनेको कुरा चाहिँ कहीँ पनि छैन भनेको कहीँ पनि लाग्दैन। गाउँघरमा आफ्नै तरिकाले छ, यहाँ आफ्नो तरिकाले छ। यसलाई एउटा मेन स्ट्रिपमा ल्याएर यो एउटा किसिमले हेऱ्यो। त्यहाँ गाउँघरमा हाम्रो अहिले हाम्रो जिजुबाजेदेखि आएर कथाहरू नभनेको होइन र हाम्रो सिस्टममा फरक भयो। त्यो बेलामा लेख्ने चलन थिएन, ओरल्ली गरेर कसरी आउँथ्यो, क्रिएट त भइरहेको थियो नि त। तर अहिले आएर हामीले चाहिँ त्यो हाई आर्ट र लो आर्ट भनेर होइन, यो भनेको चाहिँ राम्रो, त्यो भनेको चाहिँ होइन, यो चाहिँ आर्टै होइन भन्ने खालको त्यो किसिमको पद्धतिले हो।
हायरार्की भयो,
अनि त्यो पद्धति चाहिँ कसरी आयो भन्दा अघि उहाँले भनेको जस्तै राजनीतिक कारण हो। पहिला नेपाललाई जुन किसिमले एउटा क्लोज उसमा राखेर हामी ओपन भएकै कति भयो र होइन, त्यो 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 सबै हेर्नु पर्यो। अनि हामीले चाहिँ अहिले हामीले एकदम छाती फुलाएर नेपाल त कहिल्यै कोलोनाइज भएन भन्छौँ होइन। Is it true? No, we are colonized by our own people. अनि जसले गर्दाखेरि यति मान्छेले चाहिँ पढ्ने, अरूले त सुन्यो भने पनि कान काटिदिने होइन, हेऱ्यो भने आँखा फोडिदिने भनेको ठाउँमा, अनि तर पनि त्यो हुँदा हुँदै पनि कला र संस्कृति र यो अरू हाम्रो विधाहरू चाहिँ नभएको होइन, आफ्नो किसिमले थियो।
हो
त्यसलाई चाहिँ हामीले यति इग्नोर र सप्रेस गऱ्यौँ, त्यसलाई मान्दै मानेनौँ, त्यो छ। अब त्यसलाई मानाउनलाई हामीले के प्रयास गर्नुपर्छ भनेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। चित्रकला जनकपुरको भित्ता भित्तामा गर्थ्यो नि त, त्यसलाई चित्रकला भनेर अनि पेपरमा लेखेर अनि बेच्न थालेपछि ए बल्ल त्यहाँ रहेछ भनेर हेऱ्यो होइन, नभएको त होइन।
त्यसलाई रिकग्नाइजेसन भएन।
अहिले थारूको गाउँ गाउँमा घर घरमा गर्नेलाई हेर्नुहोस् त, त्यहाँ नभएको त होइन। तर त्यसलाई हाम्रो एलिट एउटा उसको वर्गमा एउटा उसमा राखेर त्यसलाई हामीले नगन्य बनायौँ।
होइन? नाटक हाम्रो बच्चाहरूले खेल्दैन र भने हामीले सिकाउनै पर्दैन, खेलिरहेको हुन्छ कि, तर त्यसलाई उनीहरूलाई हामीले इग्नोर गर्छौँ। कथा भन्ने त सानो बच्चादेखि उसले इमेजिन गरेर गर्छ, त्यसलाई प्रस्फुटित कसरी गर्ने होइन, त्यसलाई इन्करेज, उनीहरूको इमेजिनेसनलाई कसरी गर्ने भनेर अघि उहाँले भने जस्तै स्कुलमा आर्ट भनेर हामीले स्कुलमा राख्ने भनेको चाहिँ उसलाई भोलि पर्सि ठुलो आर्टिस्ट बनाउने भनेर चाहिँ होइन कि उसको इमेजिनेसन र उसको क्रिएटिभिटीलाई चाहिँ एकदम नर्चर गर्ने हो।
छ सानो
त्यो नर्चर गर्ने बानी भयो भने त उसले जुनसुकै विधामा जहाँ गए पनि उसले चाहिँ एकदम प्रखर भएर निस्किन्छ नि त होइन। त्यो प्रखर नगरिकन हाम्रो चाहिँ सप्रेस भयो। हाम्रो बाउआमालाई क्वेसन गर्यो भने चुप लाग त बच्चा भएर कराउँछस् भन्थ्यो होइन। त्यो भन्दाखेरि उसले सप्रेस गर्दा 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 होइन गुरुले भनेको कुरामा क्वेसनै गर्नुहुन्न भन्यो होइन, उसलाई प्रस्फुटित हुने दिएन।
हो
त्यस कारण नभएको कहीँ पनि होइन होइन। जुन कमर्सियल रूपमा जुन किसिमले हामीले इकोनोमिकल र उसलाई जोडेर हेर्दाखेरि एक किसिमको कुरा भइरहेछ जुन हुनुपर्छ।
हो
हामी अहिले यहाँ काठमाडौँ बसेर एकाडेमीले यो गरेन, उसले यो गरेन, सरकारले यो गरेन भनेर कराइरहेछौँ होइन। अब त्यसको चाहिँ आवाज उठ्ने र उसको फरक हो होइन। त्यस कारण त्यहाँ बाहिर चाहिँ छैन भन्ने होइन, त्यो भएकोलाई हेर्ने नजर नभएको भनेर भन्छु कि म।
हो, मैले पनि भन्नु खोजेको के हो भने जस्तै मैले अघि सुरुमै पनि के हाम्रो यो कला साहित्यको लागि म यो समय भनेको स्वर्णयुग भनेको स्वर्णयुग भनेको चाहिँ त्यसको पछाडिको आशय के हो भने हामी लेख्नेहरूको सङ्ख्या धेरै छ, चित्र बनाउनेको सङ्ख्या धेरै छ, थिएटरमा काम गर्नेको सङ्ख्या धेरै छ भनेर होइन। त्यो हेर्ने, त्यसलाई बुझ्ने, त्यसका पाठक, त्यसका दर्शकहरूको सङ्ख्या बढेको छ, प्रशस्त छ भनेर भन्न खोजेको। तर समस्या के छ भने हामीले नेपालमा जे पनि विकासका लागि, लेखनका लागि, साहित्यका लागि, चित्रकलाको लागि, थिएटरको लागि जे जति प्रयास भएका छन् त्यो केही व्यक्तिहरूका माध्यमबाट छ, केही सानातिना संस्थाहरूको माध्यमबाट भइरहेछ, इन्डिभिजुअल प्रयासहरूबाट भइरहेको छ। जबसम्म राज्यले यसको विकासमा समुचित नीतिहरू तयार गर्दैन तबसम्म हामीले गरेका उपलब्धिमा चित्त बुझाएर बस्नुपर्छ। त्यो त्यति सुखद कुरा होइन। अब यसलाई हाम्रो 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 उपलब्धिलाई जोगाउने र यसको अझ प्रखर विकास गरेर एउटा सभ्य राष्ट्र हामी हौँ र हामी हाम्रो कला संस्कृति समृद्ध छ भनेर स्थापित गर्ने हो भने राज्य चाहिँ यस्ता यो एक्सप्रेसनका माध्यमबाट कला संस्कृतिका माध्यमहरूप्रति एकदम सचेत हुनैपर्छ। राजनीतिका फोहोरी खेलबाट बिस्तारै अब उसले आफ्ना ध्यानहरू यी समाजमा स्थापित भएका यी मान्यताहरू कला संस्कृति साहित्यप्रति कतै न कतै कुनै किसिमले यसलाई प्रेरित गर्ने खालले चाहिँ उसले ध्यान दिनुपर्ने हुन्छ। अहिलेसम्म भएको चाहिँ व्यक्तिगत स्तरमा भएको छ, हाम्रो युवराजजी लागिरहनु भएको छ, अस्मिनाजी मुभमेन्टमा लाग्नु भएको छ, मैले आफ्नो किसिमको प्रयास गरिरहेको छु, केही साहित्यिक संस्थाहरू होलान् तिनीहरूले गरिरहेछन्। राज्यको उपस्थिति खै त अहिले पनि देखिन्छ कि एकाडेमी जस्ता संस्थाहरू छन्, सङ्गीत नाट्य एकाडेमीहरू छन्, ललित कला छ, तर उनीहरूको उपस्थिति चाहिँ मलाई चाहिँ एकदमै गौण छ, कुनै प्रभावकारी भूमिका केही पनि देखिँदैन।
प्रतिष्ठान छ,
भनेपछि यो चाहिँ दुःखद कुरा हो जस्तो लाग्छ र यसलाई चाहिँ सम्बोधन सरकारले कुनै हिसाबले गर्नुपर्छ जस्तो लाग्छ।
अर्को कुरा कस्तो पनि भयो भने पहिला पहिला भनेको राज्य चलाउनलाई भनेर एकाडेमिक्सहरूलाई, माइन्डहरूलाई होइन, बुद्धिजीवीलाई बोलाएर ए हामीलाई राज्य चलाउनलाई चाहिँ सल्लाह देऊ भन्थ्यो होइन। आजकल चाहिँ पोलिटिसियनले बुद्धिजीवी चाहिँ यो हो भनेर थापना गर्छ कि, that's how why it is happening नि होइन र। त्यो कुरा हो एउटा।
हो,
अनि तर खुसीको कुरा उहाँले स्वर्णिम युग भन्नुभएकोमा अब स्वर्णिमै हो कि होइन भनेर त म भन्न सक्दिनँ होइन, तर अहिलेको खुसीको कुरा के छ भने आर्ट अब कतिवटा बच्चालाई सोध्यो भने पहिला भने म डक्टर, इन्जिनियर र अनि कुनै के जाति बाहेक अरू केही
पाइलट।
बन्दैन।
बन्दिनँ भन्छ होइन। अहिलेको बच्चाहरूलाई सोध्यो भने म गायक बन्छु भन्छ, म लेखक बन्छु भन्छ, म कलाकार बन्छु भन्दाखेरि अनि आमा बाबाले पनि त्यसलाई चाहिँ थपथपाएर यो गरेर पठाउने भनेको त्यो नै सबभन्दा ठुलो परिवर्तन हो। र त्यो परिवर्तनलाई अझ धेरै कसरी उकास्ने होइन। र एउटा कलाकार बन्नु भनेर भनेको कलाकार एउटा यो कोर्ने र यो लेख्ने मात्र होइन, यो चाहिँ सम्पूर्ण राज्यको एउटा एकदम ठुलो दायित्व बोक्नु पनि हो कि हामीले आफ्नो आफ्नो ठाउँबाट होइन, कसले के गरेन भनेर हामीले जहिले पनि भन्न सजिलो छ, तर हामीले आफ्नो ठाउँबाट के गर्न सक्छौँ भन्ने पनि ठुलो कुरा हो होइन।
युवराजीको के छ धारणा?
मलाई के लाग्छ भने मेन त एजुकेसन सिस्टममै हो। उहाँहरूले भने जस्तै, जस्तो म कल्पना गर्छु हामीसँग अहिले कति घटेर कति भयो भनौँ 4000 गाविस छ भने हामीले 4000 गाविसमा राम्रो लाइब्रेरी बनाउन सक्यौँ भने त्यसको इम्प्याक्ट 15 वर्षपछि कति ठुलो हुन्छ, त्यसले राजनीति अथवा अर्थ अथवा व्यवसायमा कसरी प्रभाव पार्छ होला।
यदि त्यहाँ केही ब्युटिफुल पेन्टिङहरू भए, त्यहाँ कमसेकम वर्षमा एउटा नाटक भयो त्यो परिसरमा भने यो लङ टर्म प्रोसेस हो कि। यो चाहिँ मलाई के लाग्छ भने म्याजिक हुने होइन, रातारात हुने होइन। अनि जस्तो हामी लिडरकै कुरा गर्छौँ, हजुर
युवराजजीले थोरै जोडिहाले है, गत आर्थिक वर्षको बजेट सुन्नुभयो, त्यसमा हरेक माध्यमिक विद्यालय एउटा चाहिँ पुस्तकालय भनेको थियो भन्ने कुराहरू आइरहेछन्, नगरे पनि।
हो होइन, म बजेटमा मेरो विचारमा मैले नयाँ कुरा भनेको होइन, मभन्दा धेरै जान्ने मान्छेहरू हुनुहुन्छ।
त्यही त होइन, कार्यान्वयन कहिले होला भन्ने अपेक्षा
तर सबभन्दा चिन्ताको विषय चाहिँ के भयो भने बहसमा हुँदाखेरि जसले जो त्यहाँ हुनुहुन्छ उहाँहरूले नै भन्नुहुन्छ क्या यसो गर्नुपर्छ भनेर। सबैको चासो, अस्मिना दिदीले भने जस्तो सबैले जो पावरमा अथवा जो गर्नुपर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू पनि अरूलाई सिकाउनुहुन्छ कि, तर आफै गर्ने स्थितिमा चाहिँ हामी पुग्नु पर्यो। त्यही भएर यो कल्चर अथवा पोलिटिक्सको कुरा चाहिँ लामो प्रोसेस होला। हामी अहिले यो सोसियल मिडियामा एउटा बहस भइरहेछ कि लिडर कसरी राम्रो हुन्छ, हामी नै त्यस्तै छौँ भन्ने खालको कुरा छ कि हामी कस्तो छौँ, हाम्रो परिवर्तन कसरी हुनुपर्छ अथवा हाम्रो समाज र को चेतना स्तरलाई कसरी माथि उठाउने भन्ने कुरामा चाहिँ लामो प्लान हुनुपर्छ। जस्तो कि म पनि 40-42वटा जिल्ला घुमेको छु, रुकुम रोल्पा जस्ता ठाउँहरू हामी जो दुर्गम भन्छौँ अथवा बाजुरा भन्छौँ, रमाइलो कुरा के छ भने नि हरेक सदरमुकाममा एउटा साँच्चै राम्रो हेर्न लायकको रक्सी पसल हुन्छ,
हो।
जहाँ प्रायः संसारका सबै खालका रक्सी पाइन्छन्। म त अजीब होइन, तर त्यहाँ पुस्तकालय छैन। त्यहाँको त्यही सदरमुकामको स्कुल हेर्नुहोस् कस्तो हालतमा छ। भनेपछि हाम्रो बाटो अर्कै छ। हामी गण्यमान्य भनाउँदाहरू अथवा को को जान्छौँ त्यही रक्सी पसलमा बसेर एकदमै राम्रा वैचारिक कुराहरू गर्छौँ, प्लान गर्छौँ।
प्लान गर्छौँ।
तर त्यो सदरमुकाममा एउटा ग्यालरी, एउटा पुस्तकालय, एउटा राम्रो स्कुल भइदियो भने त्यसले 10 अथवा 15 वर्षपछि कसरी त्यो समाजलाई परिवर्तन गर्छ भन्ने कुरा नै हो।
युवराजजी, हामी समयको अन्तिममा आयौँ, अब लगभग दुई दुई सेन्टेन्समा भन्नु पर्यो भने कहिलेकाहीँ यस्ता महत्त्वपूर्ण कुराहरू छुट्छन् नि, तपाईँ आफ्ना दर्शकहरूलाई के भन्नुहुन्छ, थिएटरका दर्शकलाई छोटकरीमा?
राम्रो कामलाई तपाईँहरूले माया गरिदिनु भएको छ, यो नै खुसी लाग्छ। र रङ्गमञ्च मात्रै होइन, कलाका अरू विधाहरूमा पनि इन्टरेक्सन होस् भन्ने मेरो कामना हो।
अस्मिनाजी, तपाईँका कला प्रेमीहरूलाई?
कला भनेको हाम्रो जीवनभन्दा परको कदापि होइन, होइन? हामीले आफ्नो आफ्नो तरिकाले गरिरहेको हुन्छ। तपाईँले यो लुगा लाएर आउँदाखेरि यो प्यान्टमा यो सर्ट मिल्छ भनेर सोच्नु पनि एउटा कला त हो नि, होइन? तपाईँले बोल्नै हुन्छ, त्यो पनि एउटा कला हो, होइन? तर त्यसलाई कला होइन है भनेर यसरी पन्छ्याउन थाल्यो भने कहिले पनि अगाडि बढ्दैन, होइन?
नयनजी, तपाईँको के छ?
जबसम्म हाम्रो देशको अर्थतन्त्र सबल हुँदैन, जबसम्म व्यक्तिको क्रय क्षमता जबसम्म विकास हुँदैन, तबसम्म चाहिँ यो चाहिँ इन्डिभिजुअल प्रयासले मात्रै यी विकासहरू हुने हुन् साहित्य कला संस्कृतिको। राज्य स्तरबाट भएन भने चाहिँ हामीले यो विकासलाई चाहिँ धेरै समय ठेकेर राख्न सक्दैन। मान्छेमा फ्रस्ट्रेसनहरू सुरु हुन्छ, पलायनहरू सुरु हुन्छ, हाम्रा पाठकहरू रहँदैनन्। साहित्यको स्थिति सबै कलाको एउटा हुन्छ, एउटा भोको राष्ट्रमा चाहिँ कला सम्पन्न भएर आउँदैन जस्तो लाग्छ। त्यसकारण राज्य चाहिँ अब गम्भीर हुनुपर्छ।
धन्यवाद यहाँहरू तिनैजनालाई आइदिनु भयो, यहाँको समय, यहाँहरूको विचारको लागि।
तपाईँलाई पनि एकदम धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
आजलाई सरकार यति नै। सरकारका बारेमा केही प्रतिक्रिया भए हामीलाई यहाँले लेख्न सक्नुहुन्छ sarokar@kantipurtv.com मा। हामीलाई बिदा दिनुहोस्, नमस्कार।